नमस्कार साथै स्वागत छ सबैजनालाई म सुधीर राईको तर्फबाट यो मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो विराट चोक मोरङ जिल्लाको सुन्दर हराइचा नगरपालिकामा पर्ने यो विराट चोकमा म आएको छु। आज विराट चोकको चाहिँ आज यहाँनिर यो बुधबारे बजार यहाँनिर लाग्दछ। आज चाहिँ म हजुरहरूलाई यो बुधबारे बजारको एक्सप्लोर गर्न गइरहेको छु। यो चाहिँ विराट चोक हो। यो यताबाट चाहिँ यहाँदेखि इटरीबाट यो पूर्व पश्चिम राजमार्ग यता अब यो जुन गाडीहरू यसरी उता लागिरहेको छ, यो गाडी लागिरहेकोतिर गयो भने चाहिँ यता चाहिँ इटरी जान्छ। साथै अब यता पूर्व लाग्यो भने चाहिँ यहाँदेखि उता चाहिँ यो काँकरभिट्टा जाने गर्दछ। र यो चाहिँ एकदम यो सेन्टरमा अथवा तिनवटा चोक छ यहाँ परतिर गएर विराट चोक भन्छ, त्यसै कारणले यसलाई आज चाहिँ म हजुरहरूलाई यो बुधबारे बजारको देखाउन गइरहेको छु। यहाँदेखि भित्र लागेपछि यहाँदेखि बजारहरू छ। आज यो बुधबार लाग्ने बजारमा के कस्तो छ त, तरकारी अथवा सब्जीहरूको मासुहरूको भाउ के कस्तो छ त भन्ने कुरो चाहिँ आज हजुरहरूलाई म देखाउन गइरहेको छु। र यहाँदेखि चाहिँ अब सुरु हुन्छ। यहाँ बजार अलिअलि लागिरहेको छ। यो रोड अब क्रस गरेर गएपछि चाहिँ बजार आउँछ। त्यहाँदेखि उता लागेपछि कसरी रहेछ किलोको बहिनी यो आँपहरू? 100 रुपियाँ किलो? ए साह्रै महँगो त रहेनछ त नि बहिनी। त्यो त आँप है राम्रो रहेछ। कहाँबाट ल्याउनु चाहिँ आँप नि बहिनी? लानदेखि? ए यहाँनिर आज यो विराट चोकको बुधबारे हाटमा आँप चाहिँ नयाँ लानदेखि आएको अरे। यो 100 रुपियाँ केजी रहेछ। अनि त्यस पछाडि यो यसलाई के पो भन्छ हौ यो बहिनी? यो आल्चा कसरी केजीको? 80 रुपियाँ केजी। आल्चा आज विराट चोकको बजारमा 80 रुपियाँ केजी यहाँनिर त्यसो रहेछ। र यहाँनिर चाहिँ
मच्छरदानी राम्रो राम्रो छ हजुर, यस्ता यस्ता हेर्नु त यहाँ, ल हेर्नु यहाँ यस्ता यस्ता
त्यही त, हजुर हजुर, बडा रमाइलो र राम्रो रहेछ नि त हौ।
राम्रो
एकछिन है यहाँ निकाल्नु है ल।
हजुर। यो हाम्रो पसल चाहिँ गोठगाउँको एनएमई ब्याङ्कभन्दा मुनि छ हजुर,
ए एनएमई ब्याङ्कको मुनि गोठगाउँमा।
मुनि छ हजुर।
ओके, गोठगाउँको त्यो कहाँनिर बताउनु त?
पश्चिम लाइन एनएमई ब्याङ्कभन्दा मुनि भुइँतलामा छ हजुर हाम्रो।
हजुर हजुर। ए यो कति पर्यो त हौ?
यो हाम्रो चाहिँ 1250मा दिने हजुर। हाम्रो पर्ने 1150 हो, 50 रुपियाँ नाफामा।
ए हजुर हजुर।
हर टोटल हामीले चाहिँ एकदम सस्तो ग्राहकको इच्छा अनुसारले दिएको छ हजुर।
ए अब अहिले चाहिँ ठिकै हो, गर्मी महिना छ होइन?
ठिकै हजुर, गर्मीमा अब अहिले भरे आउँछ हजुर मान्छे, भिडम भिड हुन्छ यहाँ, दिइसक्नु भ्याइसक्नु हुँदैन हजुर।
ए ओके ओके ओके, अहिले चाहिँ गर्मी भएकोले गर्दा नि।
राम्रो छ व्यापार हजुर। यो पसल पहिले काठमाडौँको लगनखेलमा कृष्ण मन्दिर जाने बाटोमा थियो हजुर। 34 वर्ष त्यहाँ गरेर त्यो पसल अहिले गोडगाउँमा सारेको हजुर, घर त्यहीँ बनाएर त्यहीँ सरेको हजुर।
ए ल ठिक छ ठिक छ। अब दर्शकबिन, अब यहाँ चाहिँ अब हाम्रो यहाँ एकजना दाजुले भन्नुभयो यो झुल चाहिँ 1200मा, र अहिले गर्मीको मौसम पनि छ। हजुरहरूलाई अब चाहियो भने यो उहाँले डिपो बताइसक्नु भएको छ, गोठगाउँको एनएमई ब्याङ्कको मुनिबाट भनिसक्नु भएको छ।
एनएमई ब्याङ्कभन्दा मुनि।
उहाँ हजुरहरूलाई चाहियो भने त्यहाँ जानु होला। र यो चाहिँ अब अहिले
र विभिन्न साइजका विभिन्न ब्रान्डका गैँचाहरू पनि छ
गलाइचा पनि भयो अनि तन्ना पनि छ होला है।
हजुर। तन्ना, सिराने, झुल, ब्ल्याङ्केट, फाइबर सिरप सबै हजुर।
ए हजुर, तन्ना यहाँ रहेछ त है। यो तन्ना कति यसो बताइदिनुहोस् न है हाम्रो दर्शक।
यो त मैले सस्तो दिएको हजुर। यो किङ साइजको तन्ना मैले 450मा दिएको छु हजुर।
ए
सेटै दुईवटा पिलो कभर अथवा सिरानाको खोल दुईवटा अनि किङ साइजको तन्ना। यो चाहिँ अलिक सानो हो हजुर।
अच्छा,
यो चाहिँ मैले 300मै दिएको छ सेटको हजुर।
ए
ल हजुर, एकदम यो मेरो पसलको प्रचार हो हजुर।
ओहो, ल राम्रो रहेछ नि त हो यो त, यत्रो ठुलो पो रहेछ त हौ। 300मा है।
300मा यो दुईवटा पिलो कभर अथवा सिरानाको खोल दुईवटा, एकदम सस्तो हजुर।
ओहो,
यो मेरो पसलको प्रचार हो हजुर।
ल मलाई थाहै थिएन यो चाहिँ, अब म थाहा भयो। अब चाहिँ अब तपाईँकोमा आउनुपर्ने भयो है।
हजुर हवस्
ल दर्शकबिन, यहाँनिर साँच्ची नै मलाई पनि मन पर्यो यो ऊ चाहिँ है,
हो। ए मैले चाहिँ नि किङ साइजको चाहिँ नि यो स्ट्यान्ड झुल 950मा दिएको छु।
मच्छरदानी।
हजुरहरूले सम्पर्क गर्नुहोस्, एनएमई ब्याङ्कभन्दा मुनि सामान स्टक थुप्रो छ
ओके, 950। ए ल ठिक छ, एकदम यो पनि राम्रो छ हजुरको, क्वालिटी स्तरीय र गुणस्तरीय छ।
हजुर। क्वालिटी राम्रो हजुर।
हजुर हजुर हजुर।
रङ गयो भने एक धुवान धोएर रङ गयो भने आउनुहोस्, तन्ना पनि लानुहोस्, पैसा पनि फिर्ता लानुहोस्, ग्यारेन्टी
ल यसरी उहाँले अफर दिनुभएको छ। जे होस्, तपाईँ धेरै वर्षदेखि व्यापार गरिराख्नु भएको एउटा, ओहो वन्डरफुल, एकदम धन्यवाद छ।
हजुर। म 13 वर्षको उमेरबाट यही व्यापार गरेको हो हजुर।
हजुरको नाम?
मेरो सामान सबै काठमाडौँको वीरस्थल पछाडि महाबौद्धबाट ओम सत्यसाईबाट आउँछ हजुर।
हजुर, ए हजुरको नाम पनि भनिदिनुहोस् न प्लिज।
मेरो दाताराम विष्ट हजुर।
दाताराम विष्टजीले उहाँ भन्नुभएको छ। अझ यहाँ अवस्था चिनै?
मेरो चाहिँ पहिली घर भोजपुर च्याङ्रे वार्ड नम्बर 3 हो, कोवादुम, अहिले चाहिँ पनि तिनै हो।
हजुर हजुर।
यहाँ चाहिँ गोडगाउँ 11 नम्बर वार्डमा छ हजुर मेरो घर।
ए अहिले घर बनाउनु भयो नि यहाँ?
हजुर, यहीँ घर बनाएर पसल पनि यहीँ सारियो हजुर।
ओके ओके, ल एकदमै हजुरको चाहिँ खुसी लाग्यो एकदम।
हजुर
हजुरकोमा योहरू पनि रहेछ होइन, यो खुट्टाको ऊहरू सबै कुराहरू देखाउनुहोस् न हजुरको सामानहरू, हाम्रो दर्शकबिनहरूलाई हामी देखाइदिन्छौँ।
हजुर, सब छ हजुर, सब। ए यहाँ विभिन्न सामान चाहिँ छ हजुर। यहाँ काठले चाहे अनुसारको सामान सब है। सोफा सेटको चाहिँ चकटीहरू, गैँचा चाहिँ चाहिने छन्, अनि टर्कीका छन्, बेल्जियमका छन्, साइज बाई साइज।
ए ओहो ओहो, ल विदेशी स्वदेशी मात्रै नभएर विदेशी चाहिनेलाई पनि यहाँ हाम्रो
हजुर हजुर, सम्पूर्ण यो सामान बहुत छ, बहुत।
सरकोमा चाहिँ यहाँ रहेछ। ल हजुरहरू आउनुहोस् र हजुरहरूले चाहियो भने
हजुर, काममा ग्यारेन्टी, रङमा ग्यारेन्टी।
ओ ल एकदम उहाँले चाहिँ ग्यारेन्टीका साथमा।
काहीँ मिस्टेक पऱ्यो भने पैसा वापस लिएर जान सक्नुहुन्छ।
ओके ल ठिक छ।
सामान लगेको पैसा सामानै साटेर लानुहोस् म भन्दैन, पैसा क्यास फिर्ता लिएर जानुहोस्।
ए एकदम उहाँले यसरी चाहिँ अफर दिनुभयो भनेपछि उहाँकोमा कपडाहरूको क्वालिटीहरूमा सामानहरूमा एकदम क्वालिटी छ भन्ने कुरा बुझिन्छ, किनकि उहाँले ग्यारेन्टी नै भन्नुभएको छ।
हजुर, मसिनो गैँचा चाहिँ यहाँ अब ठुलो चाहिँ यहाँ बोकेर ल्याउनलाई गाह्रो भएकोले मसिनो मसिनो गैँचा।
गलैँचा पनि यहाँनिर देखिँदैछ।
हजुर,
ल उहाँलाई एकदमै ल हजुरलाई धन्यवाद है त।
हस् हजुर, हजुरले मेरो प्रचार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर।
हुन्छ अब ओके हुन्छ, हजुरलाई पनि धन्यवाद है त। ल हस् त हस् हजुर। ल ल विराट चोकको यो चाहिँ बजार एन्टर, यहाँबाट चाहिँ अब बजार चाहिँ अब एन्टर हुन्छ यहाँदेखि। यो चाहिँ बजार पस्ने ठाउँ हो आज विराट चोक बजारमा। यहाँनिर चाहिँ कुच्चोहरू, डोकोहरू, फोगीहरू सबै कुरा चाहिँ यहाँनिर बेचेको देखिन्छ। यतापट्टि जुलाफी के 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 यो पस्ने ठाउँ भएको कारण नाङ्लोहरू छ यहाँनिर। र यहाँ खर्सीको मुन्टाहरू पनि छ यहाँनिर। अनि यहाँनिर आलु पनि रहेछ। भाइ के छ आज यो खोर्सानीको भाउ के छ आज?
आज 30 रुपियाँ
30 रुपियाँ पाउ है। अनि भने यो भिन्डी चाहिँ कसरी छ भाइ?
भेन्डी आधी किलो 20,
आधी किलो 20। करेला
करेला 20 रुपियाँ,
20 रुपियाँ। बोडी?
बोडी आधी किलो 30,
ए अनि यो हो नि त टमाटर नि त के छ आज?
टमाटर 80 रुपियाँ किलो।
80 रुपियाँ पाउ। तपाईँ सधैँ नै यहाँ आउनुहुन्छ हो? ए तपाईँको अरू ठाउँ पनि यो दोकानहरू छ कि?
यो टमाटर।
ए मार्केट मार्केट डुल्नुहुन्छ तपाईँ, हिँड्नुहुन्छ? ए ए ओके ओके ओके, ल हस् त है, हुन्छ। र अब यहाँबाट चाहिँ विराट चोकको बजार म पनि फर्स्टचोटि आएको, यहाँबाट अब सुरु हुने रहेछ। दाजु यहाँबाट हो अब यो भित्र छिर्ने हो विराट चोकको बजार है? ए यहाँदेखि कहाँसम्म, तलसम्मै? फर्स्ट टाइम हो म आएको थिइनँ कि यहाँ, नजिक त घरै नजिकै हो, तैपनि यहीँ गछ्याइ हो। ए ल ठिक छ ठिक छ, ल हजुरलाई धन्यवाद है। म अब लागेँ अगाडि। दर्शकबिन अब आज चाहिँ म बिहिबार यो बुधबारको बजार, यो बुधबारको दिनमा यहाँ विराट चोकमा यहाँ लाग्दो रहेछ यहाँ बजार मेला यहाँनिर। अनि यो चाहिँ यहाँनिर चाहिँ अब यो बजारमा छिर्ने क्रममा यहाँ जुत्ता चप्पलहरू पनि यहाँ देखियो।
खुट्टामा चप्पलै छैन भन्ने।
अनि हाम्रो भाइलाई, ए भाइ तपाईँको यहीँ मात्रै दोकान हो कि अरू बाहिर पनि छ?
होइन, यो दोकानबाट होलसेल हो दादा।
ए होलसेल पो छ तपाईँको? कहाँ छ बताइदिनु न, यो चप्पलको तपाईँको दोकान चाहिँ कहाँ छ बताउनु न त्यो।
के ए यसको के भन्छ तपाईँको त्यो
तपाईँको
उतातिर छ, क्वारीतिर।
हो र, यो त नजिकै छैन?
नजिक छैन, नजिक
ए यहाँ नजिक भयो भने त अब हामीले यहाँ देखाइदिन्छौँ नि त भिडियोमा।
छैन।
ए ल ठिक छ।
यो हामी धेरै टाढोबाट ल्याउँछु, भाडा लाग्छ।
ए हो, ओ भनेपछि ल यहाँ भाइले भन्नुभयो निकै टाढाबाट ल्याउनु भएको रहेछ यो जुत्ताहरू। एक दुईवटा जुत्ताको दाम सोधौँ न त, यो कति रहेछ आज?
100 रुपियाँ हो दादा।
ए 100 रुपियाँ, राम्रै रहेछ हो। ओहो होलसेल एकदम ठिक रहेछ। 100 रुपियाँको यो चप्पल आज विराट चोकमा। अनि यो कति रहेछ?
त्यो पनि सही हो।
100। सब 100 हो क्या हो? ए सबै यहाँको चाहिँ 100।
जुनै लानु सही,
आज विराट चोकको बजारमा यो आइतबारको दिन यहाँनिर चाहिँ सबै 100 रुपियाँ रहेछ यो भाइले भन्नुभयो। तर भाइको चाहिँ अलिकै टाढा छ आफ्नो सोरुम भन्नुभयो है त। ल धन्यवाद है।
त्यहाँबाट ल्याउँछु दादा।
हुन्छ। आज यो विराट चोकको बजारमा यहाँ कृषि सामग्री रहेछ है यहाँनिर, कोदालोदेखि लिएर सबै यो तावाहरू सबै पो रहेछ त होइन? ए हजुरको दोकान नै यही नै हो नि? ए हजुर आफै निर्माण गर्नुहुन्छ हजुरहरूले? ए ए आफ्नै उत्पादन हो?
हाम्रै उत्पादन हो, आधा उत्पादन आधा खरिद।
ए आधी खरिद है।
ए ल ठिक छ। यहाँ चुल्हा पनि रहेछ त है, यो भात पकाउने चुल्हा होइन त?
कोइलाबाट दाउराबाट दुइटै चल्छ।
ए ओहो, ल दर्शक पनि हेर्नुहोस् त, यहाँनिर चुल्हा, यो चाहिँ कोइला पनि हालेर चाहिँ यहाँ चाहिँ भात पकाउनु मिल्यो, दाउरा पनि हाल्दा मिल्यो होइन। यो तान्यो भने यसो तानेर निकालेपछि दाउरा हाल्ने होला होइन। यो झिकेपछि चाहिँ दाउरा हाल्नुहोस् अनि मजाले भात पकाउनुहोस्, अनि यो लगाउनुहोस्, त्यहाँ कोइला हाल्नुहोस् अनि भात पकाउनु मिल्ने। अनि भुसे चुल्हा पनि यहाँ परतिर रहेछ। अनि नि दिदी यो कसरी रहेछ हौ यो चुल्हाको दाम क्या?
यो तपाईँलाई 1200,
ए 1200 रुपियाँ पऱ्यो नि। ए ल ठिक छ। यो भुसको चाहिँ नि त, यो चाहिँ नि त
त्यो हजुर 600।
ए 600 नि त्यो चाहिँ। ए ल हजुरहरू कति वर्षदेखिको यो एकदम राम्रो रहेछ हजुरको दोकान है।
यो लगभग 20-22 वर्षको।
ए सङ्घर्ष त धेरै नै रहेछ, ठिक छ। अब तपाईँहरू जे होस् तपाईँहरू एकदमै सङ्घर्ष गरेर आज होइन यहाँसम्म आउनुभएको छ, जे होस् राम्रै छ अहिलेलाई होइन। एकदम यहाँ सबै कुराहरू पाइँदो रहेछ। यो सिलौटा अचार पिस्ने सिलौटादेखि लिएर अनि यो के अरे मुसा मार्ने ऊ साँचोदेखि लिएर पिन्जडा, अनि त्यहाँदेखि यो के अरे यो कराई होइन, कराई हो नि त यो होइन, यो चाउमिन पकाउने यो।
त्यो चुरा पार्ने पिँजडा, हजुर, चाउमिन पकाउने, सब्जी पकाउने कराई यो
ए यो चाहिँ कति पऱ्यो त यो?
400 रुपियाँ पर्छ।
ए 400 रुपियाँ नि यो। ऊ परको सब्जी पकाउने चाहिँ।
त्यो 800, 900, 1000, 1200।
ए अनि यो ठोक्ने पनि रहेछ त हौ यो उखली है, के के कुरा कुट्ने हो है।
पिठो कुट्ने, अचार कुट्ने
ए यो सानो कति, अनि यो अलिक यो अलिक यो यसो बताइदिनुहोस् न हजुरले।
1200, 1400, 1600,
1200, 1400, 1600। ल ठिक छ। ओहो, अनि यो ऊ काट्ने रहेछ, यो कुटी काट्ने हो है, 800 रुपियाँ यो।
800 रुपियाँको।
अनि यो फरुवा पनि रहेछ यहाँ
यो 600 रुपियाँ बेडसहित।
बेडसहित, हजुरले आफैले बनाउनु भएको बेड है। ल अहिले त बेड पनि आउनु थाल्यो ल है। उहाँको चाहिँ नि आफूले जे होस् आफ्नो तर्फबाट लगाउनु भएको रहेछ। ए ल, यो 20 वर्षदेखिको उहाँको सङ्घर्षरत, अनि यहाँदेखि चाहिँ धेरै उहाँले चाहिँ अब गर्दै आउनु भएको छ। यो यता पनि देखाइदिनुहोस् न है हजुर, यो बन्चरोहरू पनि रहेछ होइन, यो बन्चरो पनि बताइदिनुहोस् न। अब बा हाम्रो दर्शकवृन्दहरूलाई मन पर्यो भने होइन लिनुहुन्छ उहाँहरूले होइन, यो देखेर पनि आउनुहुन्छ नि त भिडियोमा देखेर है।
800, 900, 1000, 1200,
800, 900, 1000, 1200। ल ठिक छ। अनि यो काट्ने पनि रहेछ यहाँनिर, ल 600, 700।
600, 700।
खुकुरी पनि रहेछ यहाँनिर, गजबको आफ्नो देश नेपालको सान 2200को खुकुरी, हाम्रो गोर्खालीहरूको अथवा नेपालीको पहिचान है खुकुरी हो नि त होइन।
2200 रुपियाँ। सब्जी काट्ने चुलेसी
सब्जी काट्ने चुलेसी कति रुपियाँ रहेछ यो?
300 रुपियाँ,
300 रुपियाँ मात्रै है यो चुलेसी। यहाँनिर रोटी पकाउने तावा पनि रहेछ, रोटी पकाउनु त परिहाल्यो होइन। ल 500, 600मा आउने रहेछ।
500, 600।
यहाँनिर यति राम्रो राम्रो चिज उहाँले बनाउनु हुँदो रहेछ। उहाँले भन्नुभयो आफै पनि बनाउनुहुन्छ अनि प्लस अनि बाहिरबाट पनि खरिद गर्नुहुन्छ होइन। ए ल हजुरले दर्शकवृन्दहरूले के भन्नुहुन्छ त?
हाम्रो पनि अब दोकानको एडभर्टाइज राम्रो होस्, यसो हामी सुपथ सस्तो मूल्यमा बेचिरहेको छौँ, राम्रो क्वालिटीमा।
हजुर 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 हजुर,
त्यही छ। अब सबै दर्शकहरूले मन पराइदिएर आउनु होला।
ओके हवस् त, धन्यवाद छ। ल हुन्छ हजुर।
युट्युब हो कि च्यानल हो?
युट्युब। अब यो विराट चोकको बजार अब यहाँबाट सुरुवात हुन्छ रहेछ। हुन त अघिदेखि नै यहाँ चाहिँ अलिक बाक्लो देखिँदैछ यहाँनिर विराट चोकको बजार। यहाँनिर कपडाहरू पनि रहेछ। यहाँनिर तपाईँको चाहिँ के रहेछ यो मालाहरू, महिलाहरू सम्बन्धीको होइन, महिलाहरूको रिङ सिङ सबै चाबीकोहरू पनि सबै रहेछ यहाँनिर। ए यहाँनिर रङहरू रहेछ, सबै थोकको रहेछ त यहाँनिर। ओके ल यतापट्टि कपडा रहेछ यहाँ पनि। अनि यहाँनिर यता अब सबै कपडै कपडाको दोकानहरू यहाँ देखिँदैछ। यहाँनिर चाहिँ यहाँ निर्माण कार्य पनि भइरहेको रहेछ यहाँनिर होइन। हजुरहरू चाहिँ यहाँ कपडा बेच्दै हुन्छ?
कपडा हजुर हजुर,
ए यो सानो बच्चाहरूको जस्तो छ।
बच्चाहरूको छ, ठुलो छ।
ए बताइदिनुहोस् न दाम प्लिज यो बच्चा।
दामहरू यो तपाईँलाई चाहिँ 200को, यो 250को होलसेल।
ए 200, 250। ओके
यो पेन्टीहरू 150, 180को छ।
हजुरले एज अ होलसेलको रूपमा बेच्नुहुन्छ कि?
यो तपाईँलाई रिटेल र होलसेलको मिक्स गरेर सेल गरिन्छ।
ए हजुरको भनेपछि दोकान छ होइन बाहिर?
छ, बाहिर पनि छ।
बताइदिनुहोस् न हजुरको दोकान कहाँनिर छ त्यो।
मेरो बेलबारीमा पुरानो मालपोत एरिया हो, त्यहाँ घरैमा आफ्नो दोकान छ अनि पार्ट टाइम बजार आइन्छ।
ए ए ए ओके ओके। उहाँ सरले हजुरको नाम प्लिज?
राजन रणपाल।
राजन नेपाल।
हजुर
हाम्रो राजन नेपाल हजुरले भन्नुभयो उहाँको पुरानो बेलबारी मालपोत एरियामा चाहिँ उहाँको आफ्नो होलसेल दोकान पनि छ र आज उहाँले चाहिँ थोरै यो प्रचारको लागि यहाँ ल्याउनु हुँदो रहेछ।
हजुर।
र हजुर दर्शकबिन हजुरहरूले यहाँ देख्नुभयो भने उहाँकोमा होलसेल दाममा एकदमै होइन सुपथ मूल्यमा हजुरले दिनुहुन्छ है।
हजुर हजुर एकदम।
ए ल ठिक छ। यहाँनिर उहाँको धेरै किसिम बच्चाहरूको आइटम पनि रहेछ यहाँनिर।
हजुर, बच्चा, लेडिज, जेन्ट्स
हजुर हजुर एकदमै रहेछ।
हल्का छ।
ए ल ठिक छ हजुर, ल हुन्छ, धन्यवाद हजुर।
हवस्, धन्यवाद, welcome.
यहाँ चाहिँ जुत्ता र झोलाको दोकान रहेछ यहाँनिर, पुरै जुत्तै जुत्ता झोलै झोला रहेछ। होलसेल हो कि क्या हो?
भाइरल भयो
होइन होइन, ए रिटेलमै बेच्नुहुन्छ। त्यहाँ धेरै देखेँ कि मैले अनि। ए तपाईँ बोकिराख्नुभएको जुत्ताको दाम भनिदिनुहोस् प्लिज।
ठ्याक्कै 1250
1250, एकदमै रिजनेबल प्राइस नै रहेछ, ठिकै छ।
दिने दाम यहाँ दाइलाई त 1500
ए उहाँलाई चाहिँ 1500 नि।
1200 हो दिने दाम।
झोलाहरू पनि एकदम राम्रो राम्रो राख्नु भएको रहेछ
सब स्कुलका जुत्ता, स्कुलका झोला सबै पाइन्छ।
झोला है। ए भनेपछि यो हजुरको आफ्नै सोरुम?
आफ्नै सोरुम,
ए ओहो ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
आफ्नै बुढाको सोरुम हो यो।
उहाँहरू दुईजनै कपाल यहीँ हुनुहुन्छ होइन त? ए अनि हजुरहरू कति वर्षदेखि हुनुहुन्छ यहाँ यो व्यापारमा? हजुर ए 2 वर्षदेखि है। पहिला कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो? ए विदेशतिर हुनुहुन्थ्यो, विदेशबाट आएपछि स्वरोजगार हुनुभयो है। एकदम यो पनि राम्रो कुरा हो। आज देशमा समस्या छ है, तर आज तपाईँ आफ्नै स्वरोजगार हजुरले गर्नुभयो, राम्रो भयो, एकदमै त्यो हुनु जरुरी छ। देश त अब नेताहरूले खाइहाल्यो होइन बेचेर, तै पनि आफू अब तर पनि गाह्रो छ होइन, धान्नलाई गाह्रो छ। हस् त धन्यवाद है त, हुन्छ।
लेडिज जेन्ट्स बच्चा आइटम सबै पाउँछ है।
ए हजुरको सोरुम पनि छ?
हजुर, सोरुम चाहिँ छैन।
सोरुम पनि छ। ए यहाँ चाहिँ बजार बजार ल्याउनुहुन्छ?
हजुर, बजार बस्नुपर्छ अब सोरुम।
ए ए ए ए जे होस् तपाईँले सामानहरू रिजनेबल प्राइसमा दिनुहुन्छ होइन?
हजुर हजुर, एकदम फुल डिस्काउन्टको साथ।
ए फुल डिस्काउन्टको साथमा यहाँ हाम्रो बहिनीले कपडा दिन्छु भन्नुभएको छ।
10 रुपियाँ छ कि छैन?
दर्शकवृन्द हजुरहरूलाई अब यो बजार मैले यो जुन यो चाहिँ विराट चोकको यो उसमा चाहिँ मैले यो बजारमा अनि यहाँनिर चाहिँ देखाएको हो। र आज चाहिँ यो बजारको भिडियो एक्सप्लोर गर्ने क्रममा यहाँ चाहिँ अलिकति सुपथ मूल्यमा दिन्छु भनेर बहिनीले भनिरहेको छ। ल हस् त बहिनी है, हुन्छ। तपाईँ हामी यो कन्टिन्यू यो चाहिँ बुधबारे बजार विराट चोकको हटियामा म आएको छु। यहाँ चाहिँ अब विभिन्न हटियामा अब पस्ने क्रममा चाहिँ यहाँनिर धेरै सिसाको आइटमहरू पनि छ। यहाँ स्टिलको थालहरू सबै स्टिल आइटमहरू रहेछ यहाँनिर। र यहाँ चाहिँ अब सबै घरायसी सामानहरू पनि यहाँनिर देखिन्छ। घरायसी सामानहरू हो प्रायः। ए चपबोर्डदेखि लिएर बकेट सबै कुरो चाहिँ यहाँनिर देखिन्छ। अनि यहाँनिर ग्यास किचनका चुल्हाहरू सबै यहाँनिर देखिन्छ। पानी खाने उहरू पनि, बोतलहरू पनि, अलिक गर्मीको मौसम छ। र यहाँ चाहिँ अब यो बोतलहरू पनि देखिरहेको छ यहाँनिर। यो वाटर बोतल कसरी रहेछ यो भाइ? यो कसरी? यो कति? 90। यो बोतल चाहिँ 90 रहेछ। सबै 90 नै हो क्या हो? 100। ए 10 रुपियाँ फरक रहेछ। यो चाहिँ 90, यो चाहिँ 100 रुपियाँ रहेछ यहाँनिर। यो भाइको यहाँ साउजी हुनुहुँदो रहेछ। अनि यताको यो चाहिँ यो पनि 100, प्रायः यो 100 र 90को बिचमा छ है, भित्रमा। र 100 र 90को भित्रमा तपाईँको यो मूल्यहरू चाहिँ एकदम उ छ होइन, सुपथ छ होइन, घटबड नहुने हिसाबले हो। ए कुनैमा चाहिँ बार्गेनिङ हुन्छ। ए ल ल, सिसाको आइटमहरू पनि राम्रो राम्रो रहेछ यहाँनिर है, एकदम रहर लाग्दो राम्रो राम्रो सिसाको आइटमहरू। कपहरू कसरी रहेछ यो सेटको? ए 6वटा 350। दर्शकबिन यहाँ 6वटा 350 रहेछ। यहाँ अर्को सेट कति राम्रो रहेछ। यो चाहिँ सबै हो, एउटै दाम रहेछ है। यो पछिको चाहिँ ए 550, 650। त्यहाँ राम्रो राम्रो कपहरू रहेछ। पर त्यहाँ नेस्काफे लिएको पनि यस्तो राम्रो राम्रो रहेछ यहाँनिर। ऊहरू थालहरू प्लेटहरू सबै यहाँनिर देखिन्छ। एकदमै राम्रो छ यहाँको। र यहाँ सिसाको आइटमहरू चाहिँ एकदमै राम्रो छ यहाँनिर। ल हस् त, धन्यवाद है भाइ। हुन्छ। अनि के हो यो, के के रहेछ हो यहाँनिर भाइ?
यहाँ ख्यात्राङ खुत्राङ दाजु हटिया बजारबाट लियो बस्यो, त्यही त टाइम पास।
ए त्यो त हर्पिकहरू रहेछ, यो फिनेल रहेछ। यो बोतलको कसरी हो?
100 रुपियाँ बोतल हो।
100 रुपियाँ यो पनि। यो वल्लोपट्टिको
सेम प्राइस हो सबै यहाँ भएको।
100 100 जम्मै 100।
एउटा छ है, जम्मै त होइन।
यो पनि यो ब्रुसहरू पनि रहेछ है। ल ठिक छ, ल है त, ओके ओके, ल ल भाइ, ल यहाँ चाहिँ मेरो पख्ने, तपाईँको नाम भन्नुहोस् त भाइ।
च्यानल दाजुको? मेरो नाम मुकेश।
मुकेश। तपाईँको दोकान यहाँ मात्रै छ कि बाहिर पनि छ?
यहाँ सबै बजारमा, बजार बजार हजुर।
बजार बजार हिँड्नुहुन्छ? घर चाहिँ कहाँ पर्यो तपाईँको?
घर त खोर्साने,
ए खोर्सानी। खोर्सानीमा घर दोकान पनि छ होला सायद।
दोकान छैन, गोदाम छ।
ए गोदाम छ। ए ल ठिक छ, ल है त। उहाँको चाहिँ उहाँ बजार बजार हिँड्नुहुन्छ, यो टोयलेट सफा गर्ने आइटमहरू उहाँले बेच्नु हुँदो रहेछ। अनि उहाँले दाम अघि नै बताइसक्नु भएको छ र उहाँ चाहिँ सस्तो अनि राम्रो भन्नुभएको छ भाइले।
सस्तोमा राम्रो त्यति हो।
ल हस् त, धन्यवाद भाइ। लेटाङबाट आफूले उगारेको त होइन, आफ्नो घरको त होइन? ए कसरी दर्जनको त अनि यो कोला? हेर्दा त राम्रो राम्रो छ कोला।
कुन लाने? पाकेको अहिले खानुलाई,
होइन, यहाँ म देखाउँदैछु यहाँ भिडियोमा। कसरी हो दर्जन? कति? 100 रुपियाँ दर्जन। ए ल ठिक छ। उहाँले चाहिँ अब यो कोला हेर्दा चाहिँ एकदम राम्रो लाग्यो, हेर्दा अर्ग्यानिक जस्तो देखिन्छ, 100 रुपियाँ कोला भन्नुभयो, तर आफ्नो घरको चाहिँ होइन भन्नुभएपछि अलिकति डर लाग्दो छ अहिले स्थिति है।
होइन, लेटाङबाट ल्याउँछ।
ए लेटाङबाट ल्याउनुहुन्छ? ओके। ए ल
होइन, भिडियो गर्दै हुनुहुन्छ, भरे आउँछ तपाईँको मोबाइलमा।
म रहेछ हौ यो राम्रो साँप त हेर्दाखेरि।
यो 100को 1.5 किलो,
100को 1.5 केजी त्यो।
80 रुपियाँ, 90 रुपियाँ।
ए 100को 2.5 किलो, 100को 1.5 केजी, अनि यो चाहिँ 80 रुपियाँ केजी ठ्याक्कै।
100को 2.5 किलो।
दोकान यो कसको? तपाईँहरूकै हो? काँक्रो आज कसरी रहेछ हौ? 40 रुपियाँ केजी भनेपछि ल ठिक छ। ए यो परवल चाहिँ परवल रहेछ, कसरी रहेछ भाइ?
परवल हो 60 रुपियाँ किलो।
कसरी हो एक केजी? 60 रुपियाँ किलो। अनि यो चाहिँ के रहेछ हौ फेरि?
यो झिङ्नी
झिङ्गिनी केजीको कसरी हो?
केजीको 60,
60 रुपियाँ किलो। ए ल ठिक छ। यो करेला
करेला 80 रुपियाँ,
80 रुपियाँ किलो। बोडी चाहिँ
बोरी 110।
110। आज यो भाइले जस विराट चोकको यो बुधबारे बजारमा आज चाहिँ तपाईँ सधैँ बुधबारको दिन यहाँ आउनुहुन्छ है? इटरी जानुहुन्न?
यसरी जाँदैन, दुईवटा बजार यहीँ हो,
ए यहीँनिर तपाईँ घर यसै आसपासमै? ए आसपासमै घर छ क्या हो? ए ल ठिक छ।
2 किलोमिटर छ यहाँदेखि।
ए अँ नजिकै रहेछ, हामी मेरो पनि त नजिकै हो।
बुधबारे बजारमा राम्रो भवन बनेको छ।
अँ यो सबै हो है। ल ठिक छ। अनि सधैँ अब दुईवटा यहाँ चाहिँ बजार चाहिँ दुईवटा, बुधबार र आइतबार है। ए ल ठिक छ, ल धन्यवाद है। ए अनि कति महिना भयो तपाईँले बेच्नु भएको अथवा कति समयदेखि बेच्दै हुन्छ?
यो अब के गर्नु नानी, 30ले पनि बेच्नुपर्छ, 40ले पनि बेच्नुपर्छ।
ए यो तपाईँकै दोकान हो आमा?
यही मात्रै हो, यही निगुरोमा
ए निङ्ग्रो बेच्नुहुन्छ आमाले?
निङ्ग्रो मात्रै बेच्नुहुन्छ।
ए कसरी आमा यो निङ्ग्रो?
30 रुपियाँले दिएको छु।
30 रुपियाँ? ए
20 रुपियाँ खरिद हालेर ल्याउनुपर्छ, गाडी किराइ कता 5 रुपियाँ पनि हुँदैन हामीलाई।
कोपी 40 रुपियाँ पावा,
ए 40 रुपियाँ पावा। अँ ठिकै हो त्यतिखेर होइन। अनि यो चाहिँ ए 30 रुपियाँ पावा नि।
30 रुपियाँ पावा।
तपाईँ सधैँ नै के यहीँ आउनुहुन्छ?
सधैँ।
ए जस हटिया दुई हटिया लाग्छ अनि दुई हटियामा तपाईँ आउनुहुन्छ। ओके हस् त, धन्यवाद है। ओहो तपाईँको त ठुल्ठुलो यत्रो यत्रो केरा पनि छ त हौ। अनि आम्मामा ठुल्ठुलो रहेछ त हौ, कोलाको त राजै रहेछ त हौ यो त। कसरी हो यो दर्जनको?
3 कोसाको 50।
3 कोचाको 50। के कोला हो यस्तो त देखेको थिइनँ हौ मैले त, यस्तो कोलाको राजा पो रहेछ त यो त।
जबरी कला हो,
ए झपरी। अनि यो लौका कसरी केजीको यो लौका?
लोका हो, यो 100 रुपियाँ केजी।
100 रुपियाँ केजी। गोटा सिस्टम होइन? ए ल ठिक छ, ल धन्यवाद है। हो त दिदी, यो बन्दाकोपी हजुरको हो?
होइन,
कसको? उहाँको?
उहाँ भाइको हो।
ए भाइको?
यो मुला, यो सबै भाइको, निग्रो मात्रै हो मेरो।
ए निग्रो चाहिँ हजुरको। बन्दा चाहिँ कसरी रहेछ भाइ हजुर? ए 40 रुपियाँ किलो, नगरौँ ढिलो। ल ठिक छ, यो पनि एउटा आज एउटा तपाईँको स्लोगन हो होइन, राम्रो लाग्यो यो स्लोगन चाहिँ मलाई नि। अनि दिदी यो चाहिँ कसरी बेच्नुभयो नि?
30 रुपियाँ किलो। ए मुठा। ए अनि मुला पनि रहेछ त,
मुला नामे त मुला
मुला है। ओहो, कसरी केजीको कसरी हो यो मुला?
किलो 50 हो मुला।
50 मुला ठिकै हो नि त यतिखेर होइन, बर्खाको बेलामा पनि मुला निक्लिरहेछ। 30 रुपियाँको त्यो हेऱ्यो, यो मुला भयो 40 रुपियाँ यो।
कहाँ छ है?
अनि यो चाहिँ आलु बखडा
यहाँ आइज न बुधबारे। ओए यहाँ एउटा आइज त, यहाँ अलिकति सामान सीताकोमा पुऱ्याइदिन आइज।
कसरी केजीको यो? यो 30 रुपियाँ पावा। टमाटर पनि रहेछ, कसरी रहेछ यो? 80 रुपियाँ किलो।
के भन्छ
ल ठिक छ। यहाँ त अकबरे खोर्सानी पनि रहेछ हौ। हजुर,
कति भन्नु न, आउनु पर्यो नि त बोनी गरेर।
यो अकबरे खोर्सानी 200 रुपियाँ पावा। होइन, म त ढल्छु कि क्या हो।
खोर्सानी मात्रै ढलेको छ, तपाईँ नढल्नु।
त्यही त है।
अहिले म दिउँला।
अरे हुन त यतिखेर त बर्खा हो नि त होइन।
लगिहाल्नु, यो अक्सिजनको सामान हो, कसरी निकाले निकाल्ने
ल ठिक छ। यो दर्शकबिन, यो अकबरे खोर्सानी आज देखियो, यो चाहिँ 200 रुपियाँ पावा भन्ने कुरा चाहिँ बुझियो। आज बुधबारको हटिया यो विराट चोकमा। ल यहाँ चाहिँ अहिले म चाहिँ बजारमा छु लगातार। यतापट्टि बजारको अहिले यता यहाँदेखि उँधो चाहिँ धमाधम बजार अब लागिरहेको देखिँदैछ। यहाँनिर बजारमा कटर पनि रहेछ होइन हौ साहुजी, यो कटर पनि रहेछ। यो सब्जी खानेलाई हो? कसरी नि किलोको नि? ए 50 रुपियाँ किलो नि। हजुरले काटेर पनि तयार गर्नु? आधी किलो 50। ए ल ठिक छ। आज बजारमा यो कटरको भाउ पनि हामीले देख्यौँ, यस्तो रहेछ। अनि यहाँ तासेर उहाँ ठिक्क पनि पार्नु भएको रहेछ। अनि यहाँनिर यो के रहेछ, घिरौला पो रहेछ त। घिरौला कसरी हो भाइ? 60 रुपियाँ किलो। ए यो ठुलो 50, यो सानो 60 रुपियाँ किलो घिरौलाको आज। यो एउटै नि 60 रुपियाँ, 60 रुपियाँ किलो चाहिँ यहाँ ऊ रहेछ यो करेला। ल हस् त, धन्यवाद है साझी। दर्शकबिन, यहाँनिर मालदा आँप भेटियो बजारमा 80 रुपियाँ किलो है, होइन साउजी? 80 रुपियाँ किलो चाहिँ यहाँनिर बिक्री भइरहेको छ मालदा आँप आज यहाँ बजारमा। र दर्शकबिन, यहाँ चाहिँ अब दोकान यहाँदेखि तल लगातार रूपमा एकदम भिडभाड छ तल, झन् साह्रो। म पनि पहिलाचोटि यो बजारमा आएको। र यहाँनिर चाहिँ अब सुरा सब्जी आँपहरू कोला, यहाँनिर चाहिँ भिन्डीदेखि लिएर चाहिँ काँक्राहरू टमाटर सबै कुरो रहेछ उहाँकोमा। र यहाँ अब बजार लगातार रूपमा म अगाडि बढिरहेको छु। यहाँ चाहिँ अब विराट चोकको बजार। यो के खोर्सानीको धुलो पनि रहेछ यहाँ त। यो धुलो त्यो ट्वाकको कसरी?
50, 20।
50 रुपियाँ। ए यो चाहिँ जिराको धुलो कसरी यो चाहिँ ट्वाकको?
यो 30 रुपियाँ, 20 रुपियाँ, त्यो 50।
ए अनि बेसार?
माने खिच्ने, फोटो खिच्ने मात्रै।
दाम चाहिँ सोधेको।
यो 50, यो 30, यो 20।
ए ल ल ल ल, हुन्छ हुन्छ, ल धन्यवाद है। दर्शकबिन, अब यता चाहिँ अब यहाँ बजारको अब यहाँदेखि उँधो अझै बजार छ यहाँदेखि उता पनि। र यहाँनिर अब लगातार यहाँदेखि उँधो पनि निकै तलसम्म नै बजार देखिँदैछ। माथिदेखि सुरु भएर यो बजार चाहिँ ऊ माथिबाट सुरु भएर यता पनि बजार, यता दोकानै दोकान छ यहाँ। यहाँ गुलियोको दोकान पनि यहाँ देखिँदैछ। ओहो, सेलरोटी पनि रहेछ त यहाँ त।
सेलरोटी छ हेर्नु नि।
अन्त गर्मी छ तर है। ए गर्मीमा सेलरोटी।
भित्र 25 टका
अनि दिदी यो सेलरोटी कसरी छ?
20 रुपियाँ।
20 रुपियाँको एउटा कि दुईटा? एउटा। ए ल, विराट चोकको बजारमा सेलरोटी पनि नराख्नु भएको छ, पोल्दै पनि हुन्छ उ त्यहाँनिर चाहिँ पारेर। यहाँनिर के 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 आइटमहरू धेरै रहेछ। आमा पनि किन्न आउनुभएको यो सेलरोटी? ए ल ठिक छ, ल ठिक छ है त।
सेलरोटी रहेछ, उहाँ पोल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। भिडभाड पो लागेको छ त हौ सेलरोटी खानालाई, गर्मीमा गाह्रो पो हुन्छ होला। सेलरोटी, सेलरोटी हेर्नु त, है 20 रुपियाँ गोटाको सेलरोटी होइन हो त। ल नेपालीहरूले खाने, विदेशतिर त डोनट खान्छ, यहाँ चाहिँ। ल धन्यवाद दर्शकबिन। अब यो विराट चोकको बजार यो भित्र छ। अहिले यहाँ चाहिँ भिडभाड अलिकति देखिँदैछ, गर्मी छ एकदमै। अब अहिले असारको जेठ सकिएर अब असार लाग्नु आँटेको बेलामा एकदमै गर्मी भएको कारणले गर्दाखेरि यहाँनिर यी बजारमा सबै कोही पङ्खा हातले पङ्खा घम्किँदै हिँडिरहेको देखिन्छ। टेम्परेचर 35 भन्दा माथितिर भएको कारणले आज यो बजारको हो, बजारको ठिकै छ, ठिकै छ।
के छ?
अनि तपाईँ के यो लुगा व्यापारी, तपाईँको हजुरको के यता यी मात्रै के अरू ठाउँ पनि छ?
लुगा व्यापारी। अरू 7वटा हटिया
सातैवटा हटिया है। अनि उमा पनि होला नि त तपाईँ हजुरको चाहिँ होलसेल अरू ठाउँ पसल पनि छ नि है?
छ विराट चोक
कहाँनिर छ? ए विराट चोकमै बजारमै? बताइदिनु न त हजुरले।
4 नम्बर रोड, विराट चोक।
ए 4 नम्बर रोडमा है। ए
होलसेल लिन आउनु होला है।
ल, उहाँ हाम्रो साउजीले भन्नुभएको छ 4 नम्बर रोडमा।
यस्तो टी सर्ट,
टी सर्टहरू आइटमहरू प्लिज देखाइदिनुहोस् त,
यस्तो टी सर्ट
कति दाम पनि प्लिज देखाइदिनुहोस्, दाम पनि बताए।
दाम 500 को दुईटा,
500को दुईवटा गर्मीमा लाउने कपडाहरू महिला दिदीबहिनीहरूको 500को जोडी।
सुरुवालहरू 500 को जोडी,
ल हेर्नुहोस् दर्शकबिन, 500को जोडी यहाँनिर। ल हेर्नुहोस् त, होलसेल रेट पो रहेछ यहाँ त,
भइहाल्छ नि। यस्तो जामाहरू 500 रुपियाँ गोटा,
500 रुपियाँ गोटा। ल ल ल ल ल ल, एकदमै उहाँको चाहिँ दर्शकबिन उहाँ हाम्रो साउजीले देखाइदिनु भएको छ।
आउनु होला लिन।
यता पनि लेडिस आइटमहरू सबै।
सस्तो जामा 300,
ल 300मा यो ऊ रहेछ जामा, सस्तो जामा 300मा।
सस्तो जामा
हेर्नुहोस् त, यो गर्मीमा एकदमै लाउनलाई बडा शीतल पनि हुने।
एकदम शीतल।
यो अब यति गर्मी छ, 35 प्लस छ यहाँ टेम्परेचर अहिले।
यस्तो सेटहरू 500 को
500को यो एक सेट हेर्नुहोस् त दर्शकबिन, यहाँनिर सस्तो सस्तो कपडाहरू उहाँले देखाइराख्नु भएको छ हाम्रो साउजीले एकदमै।
हाफबाट।
ल हजुरहरूले यो हेरेर उहाँलाई चाहिँ एकदम चिनिराख्नुहोस् है, हजुरहरूलाई मन पर्यो भने।
विराट चोक 4 नम्बर रोड,
अनि 4 नम्बर रोडमा रहेछ है, सुरेश दाईको पसल अरे।
सुरेश दाईको पसल।
ल आएर चाहिँ नि यहाँ अरू पनि हुनुहुन्छ यहाँनिर, कपडाहरू छान्दै हुनुहुन्छ। ल हस् त साउजी, हुन्छ है त,
ल हस् दाइ।
होइन के हो तपाईँ युट्युब तलतिर विराट चोकमा बस्छु।
हुन्छ हस् त, बाई बाई। ए विराट चोकमा, ओहो
भाटबारीमा मैले सङ्खुवासभामा पहिले पढाउँथेँ उता ताम्चु गाविसमा, म टिचर, मैले 7
हजुर हजुर, ए टिचर पो हुनुहुन्छ नि? ए आज विराट चोकको बजारमा घुम्ने क्रममा चाहिँ यहाँ चण्डी सुवेदीजी, उहाँ एकदम टिचर पनि हुनुहुँदो रहेछ अहिले।
म चण्डी सुवेदी, मैले त्यहाँ र म अहिले पनि पढाइरहेको छु। म 42 सालदेखि 49 सालसम्म सङ्खुवासभाको ताम्चुमा शिक्षक काम गरेँ।
हजुर हजुर हजुर,
अहिले यहीँ मोरङको हराइचामा पढाउँछु। मेरो घर भोजपुर बिमला।
ए हजुर हजुर हजुर
आज तपाईँसँग यहाँ संजोगले भेट भयो, खुसी लाग्यो।
हजुर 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 हस् त, हजुर हजुर गाउँले, हुन्छ धन्यवाद है त।
र उतै गाउँले हुनुहुँदो रहेछ, धन्यवाद।
हजुर कसरी रहेछ यो बताइदिनु न दाम। यो
यो 200 रुपियाँ पावा अहिले।
200 रुपियाँ पावा। यो टिम्बुर पनि रहेछ, यो कसरी? यो चाहिँ 50 रुपियाँ पावा।
50 रुपियाँ पावा यो चाहिँ।
यहाँ के रहेछ फेरि? सुपारी तपाईँको हो नि?
हजुर, हाम्रै हो।
ए हजुरको घर चाहिँ कहाँ?
मेरो लालभित्री
ए लालभित्तीबाट आउनुभएको? ए ल ठिक छ, सधैँ आउनुहुन्छ?
आइरहेको छु त।
ए बहिनी यो कसरी हो? जलकपुर होइन यो? 340 रुपियाँ किलो। आज माछा 300 रुपियाँ, 340 रुपियाँ किलो होइन? यहाँ पनि छ क्या हो माछा? ए यहाँ माछा रहेछ, यहाँ कुद्दैछ माछाहरू। यता पनि माछै माछा, यहाँ त जिउँदै माछा बेच्दो रहेछ। तपाईँको हो यो? ए यो माछा चाहिँ यहाँनिर जिउँदै माछाहरू यहाँ उपलब्ध हुने रहेछ। यहाँनिर हेर्दाखेरि यहाँनिर सिल्भर यो जलकपुर चाहिँ अहिले भर्खरै मैले सोधेको 340 रुपियाँ किलो बहिनीले भन्नुभयो। यता पनि के छ हौ यो? त्यही रहेछ है माछा। ए यहाँ कस्तो राम्रो है सङ्लो पानीमा जलका, ओह एउटै हो नि जलकपुर होइन? 350 रुपियाँ किलो। के छ हौ भाइ यो माछा अनि किलोको कसरी हो? 400 नि? त्यो के माछाको नाम? ए ग्रास कार्प चाहिँ 400 रुपियाँ किलो भनेपछि माछा हेरी हेरी पो यसको दाम हुँदो रहेछ त नि। ल ठिक छ। लाल यो चाहिँ विराट चोक बुधबारे हटियामा आज माछाको रेट चाहिँ यस्तो रहेछ। जलकपुर अब यस्तै छ, यहाँनिर काट्दै हुनुहुन्छ धमाधम, बिक्री वितरण बेच्नमा व्यस्त हुनुहुन्छ उहाँहरू। माछा बजार यहाँनिर, उता के को बजार रहेछ, मासु बजार रहेछ कि क्या हो त्यता त फेरि। ल अनि यहाँ पनि माछा, त्यहाँ पनि माछा रहेछ। के माछा हो यो?
कुन माछा हो र?
यो ए बिगेट हो।
बिगेट हो।
केजीको कसरी?
यो 350 हो।
350,
अर्को लानुहुन्छ भने योबाट 400।
ए 400 है। म यो दर्शकबिनहरूलाई देखाउँछु भिडियो मार्फतबाट होइन। तपाईँको दोकानमा सधैँ तपाईँ यहीँ हुनुहुन्छ नि होइन? दुई हटिया हो। ए ल ल
बुधबार र आइतबार।
यो बहिनी, बहिनी यो
200 रुपियाँ गोटा।
यो एउटा चाहिँ 200 रुपियाँ गोटा,
200।
200। त्यो प्लेटमा नि बेच्नु हुँदो रहेछ त, कसरी?
20।
20 रुपियाँको एक प्लेट। ए ल ठिक छ। दालै दाल छ त यहाँ त तपाईँको त। यो
140,
140, यो
260, यो 180।
260, यो किन यति महँगो रहेछ?
यो रहरको दाल हो।
ए रहरको दाल यस्तो महँगो रहेछ नि। अच्छा औ ठिकै ठिकै हो त्यो।
महँगै ल्याउँछु, के गर्नु।
अब किनभने यो कालो दाल पनि रहेछ यहाँ हजुरकोमा।
200।
ए 200 रुपियाँ पाव यो किलोको, यो एक एक किलोको पोका नि जम्मै।
होइन, किलोको। सबै।
ओके ओके ओके। चनाहरू पनि रहेछ।
चना।
चना कसरी त? 140 केजीको। सब्जी पसल यहाँ चाहिँ एकदम धेरै छ। यहाँदेखि परसम्मै सब्जी पसल मात्रै यहाँ चाहिँ छ। उतापट्टि पनि निकै विशालै लाग्दो रहेछ यहाँनिर सब्जी पसल, ठुलो सब्जी पसल रहेछ यहाँनिर। र यहाँ चाहिँ यतापट्टि पनि सब्जी दोकान छ, यता पनि पुरै सब्जी नै सब्जी, र यतापट्टि सबै सब्जी छ यहाँनिर। यता पनि सब्जी पसलहरू चाहिँ आज यता झन् यो कसरी रहेछ भाइ? यो
50को 6 दाना, 7 दाना, 10 दाना,
50को 6 दाना, 7 दाना, 10 दाना, 100मा 2.5 किलो, 2 किलो।
10 दाना।
प्याज चाहिँ 100मा 2 किलो प्याज पनि भनेपछि त प्याज त सस्तो पो रहेछ त यतिखेर त। ओहो ल ठिक छ। पुरा यहाँ त बजारको भिडियो लाई म यहीँ नै राख्दछु र हजुरहरूले मेरो भिडियोलाई पुरै हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।